So hello and नमस्ते guys, welcome to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। आज चाहिँ टक्क दरपुरतिर जान लागेको, बिसन्चो हुन सक्छ हैन।
बिसन्चो बिसन्चो हुन सक्छ।
पछाडि बसेर भिडियो गरिरहेको छु मैले। काकुले अगाडि बाइक चलाएछन्, बाटोको हालत देख्न सक्नुहुन्छ, गोटे ढुङ्गा गोटे ढुङ्गा हैन। मसँग चाहिँ एउटा लिचीको झोला र त्यसपछि अर्को झोला छ हैन।
हल्का पछाडि त
दुईटा झोला पछाडि म राखेको छु, के अरे बिचमा राखेको छु। काकुले अगाडि बाइक चलाइरहेछन्, बाटो यस्तै छ हैन। त्यही हो। अब यसो दिदीहरू आउनु भएको थियो, दिदीहरूको झोला लैजान पर्यो भनेर
घाम गइसक्यो यहीँ।
अब चाँडै यो पुगिन्छ कि जस्तो लाग्छ ओह्रालो बाटो घिस्रिँदै तल गण्डकीमा पुगिने हो कि भन्नुपर्ने। सर बाटो यस्तो छ कि खच्चड बाटो खच्चड।
त्यो स्टार्ट गरेर भन्दा नि घिरेर चाँडै पुगिन्छ कि।
यो त त्यही भएर टक्क होइन, गरिबको छोरो चापी अन्न गरी हामी हिँड्न सकिन्न। फेरि
तेल बचाउ अभियान
तेल बचाउ अभियान,
के गर्ने
तेल भर्न त गाह्रो छ नि हौ, पैसो छैन गोजीमा।
लोको नि
कुन्नी के के भन्थ्यो अन्त काका,
घरकाले नि देखाइदिन्छन् लोको नि।
त्यही हो। ए आज फेरि त मोबाइल स्ट्यान्ड ल्याउन बिर्सेछु मैले, कस्तो लिएर आउनु पर्दो रहेछ। काकु सिधै खेतमा गयो लिन, म त मजाक गरेको होला अरे यता आऊ भनेको, मान्छे त माथि आएर डाँडामा।
मैले मजाक गर्छु। यो बेला तल कसैले बल गरेर तान्ने तान्ने बाइक दौडाउँदै लिएर आएको हुनुपर्छ। त्यहाँबाट लडे लग गयो।
लौडे लग गए, लौडे लग गए,
हेलो गाइस नमस्ते। ओके उसले UK47 भयो।
ओ बाटो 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 यस्तो छ बाटो। ए फेरि सिधै गयो नि के तल।
ए माया ब्रेकले खुट्टा छोइसक्यो, खुट्टाले छोइसक्यो,
ए भन्नाले
खुट्टा ब्रेक कुचेको छोयो।
लायो
के
भयो ढुङ्गो रहेछ कि, गाह्रो छ बाटो त लास्टै गाह्रो छ। अनि त्यही हो आज
केही एक्सट्रिम गरौँ भनेर होइन,
अब त्यही हो। खै बर्खा लागेदेखि यो तल्लो बाटो हिँडिदिएको थिएन, आज धेरै पछि हिँडिएको छ। थाहा छैन बाटो छ कि छैन, गएपछि थाहा हुन्छ बाटो छ कि छैन होइन। हामीलाई बाटो चाहिन्न, बाइक बोकेर गइजानु के छ र होइन, आफ्नै त हो नि।
आफ्नै त हो।
यसरी मोबाइल बढी हल्लिन्छ कि, त्यही भएर अब कामै लाग्दैन। देख्न सक्नुहुन्छ है। अब तल काली गण्डकी बगिरहेछ होइन, माथि भिरमा ओ झरनालाई
यसलाई धारा पानी भन्छ भन्। झरनाको चिसो पानी
भिरै गाइस, भिर भिर ए झरना, मजाक गर्ने नि त।
अहिलेसम्म झरना देख्नु भएको छ भन्न।
यस्तो हुन्छ झरना होइन। ओ उहाँ हेर्नुहोस् खानेपानी भरिएर होइन काकु, अहिले यस्तो भयो
यो त सधैँ नपुग्ने त कहिले होइन।
होइन, नपुग्ने कहिले हुन्न, तर अहिले छल छल छल्क्यो पानी, पानी चाहिँ छल्क्यो जवानी
यो चाहिँ सिद्ध गुफा प्रसिद्ध धाम।
माथि। सिद्ध गुफा जाने बाटो त लगाइदियो र यहाँबाट छिरेर रामदेव निस्किन्छ यो गुफामा।
पुराना ऋषिहरूका भनाइ अनुसार यो गुफाबाट चाहिँ छिरेर रामदेव निस्किन्छ अरे यो सिद्ध गुफामा।
रामदी पुगिन्छ। यदि हजुरहरूलाई रामदी जाने सर्टकट बाटो चाहिएको छ भने यहाँबाट आउन सक्नुहुन्छ है। उता छिरेर सिधै रामदी
रामदी हो कि रामदी? ल हेर हल्का पछाडि, हल्का पछाडि,
बाटो बाटो
हल्का पछाडि
बाटो
घाटो। आमा
मेरो कट्टु खोलिने भयो यत्तिकै बसी बसी। देख्न सक्नुहुन्छ है तल काली गण्डकी बगिरहेछ। यहाँ
एकैचोटि पुगिने हो कि होइन?
काली गण्डकी एकैचोटि पुगिन्छ कि दर्पण पुगिन्छ थाहा छैन, घुमेर पुग्ने हो।
घुमेर पुग्ने हो। सकेसम्म घुमेरै पुगौँ गाइज।
घुमेरै पुगौँ होइन। यस्तो छ बाटो, यी सिधै पुग्ने छैन।
हल्का पछाडि तान भयो।
भयो कि जतिखेर पछाडि तान पछाडि तान गरेर अब ओह्रालोमा मैले के गरौँ त?
म त चाटेर मर्न लाग्यो कि
होइन, एक दुईवटा फुट्ने ओर्ने त केही सामान्य भएकाको पो फुट्छ अरे, नभएकाको फुट्छ
त्यो पनि हो।
त्यो पनि हो। बिच बिचमा चाहिँ हल्का बाटो बनाए ए विधि
के हो त्यो अनि विधि गरे
विधि वंशै रहेछ भन्ने चाहिँ।
कसम लर्किन्छ यार।
लर्किँदो रहेछ होइन। मैले आज बल्ल थाहा पाएँ बाइक पनि। आजसम्म लर्किएको थिएन बाइक, अब लर्कियो।
ल गाइज बाइक त लर्किँदो रहेछ हो नि त।
ए आऊ काली गण्डकी ए जलविद्युत आयोजना क्या ल्याएर देख्न सक्नुहुन्छ होइन। यो ओह्रालो बाटोमा कसरी जाने हो? मेरो मोबाइलमा स्टोरेज कति छ थाहै छैन। अब धेरै भिडियो के गर्ने र होइन, काटिदिउँ ल है त गाइज है।
काट्दे
अब म चाहिँ अगाडि गएर भेट्छु। हात पनि थाकिसक्यो, कति भिडियो बनाउने हो रे यत्तिकै होइन।
माफी थाकिसक्यो।
त्यही त ल त गाइज ल। सो गाइज है यस्तो हिलो छ बाटो, हिँड्नै पर्ने। ल ल हाल त्यहाँबाट हाल, त्यहीँबाट
झरन यार त्यो हिला
माटोमा हो कि रोक रोक, जान्छ जान्छ जान्छ। Easy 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 easy, अगाडि अगाडि केही होइन केही होइन, त्यो माटो हिलो माटोमा हो कि हो, त्यो मोटर गार्डमा हो कि त्यो, अरू केही होइन।
के टोकियो त होइन नि।
पछाडिको टायर एकछिन भुर्र नचाउनु, अगाडि पछाडिको टायर नचाउनु,
के नजान्नु
नचाउनु पछाडिको टायर, अगाडिको ब्रेक लाएर कि। भयो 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 भयो। ओ ढेडुवा ढेडुवा गाई चाहिँ ढेडुवा ढेडुवा, त्यसको मुखै देख्दै डर लाग्छ। सो गाई चाहिँ हामी चाहिँ पुलमा आइसक्यौँ। अब यहाँ पुलमा दिदीहरू आउँदाखेरि कुर्नु त होला नि हामीले होइन,
त्यही
हिँड्नु नि त भित्र
कहाँ यहीँ बस्नु कि
यहीँ बस्नु, ब्याग यहीँ राख्नु होइन। कोरोनाको बेलामा पुल त नजाम भन्दो के
त्यही त ढेँडो आएर लैदिने कि चिकन यहाँ लिएर आएपछि मैले लैदिने कि
होइन, लैजानु हामी चाहिँ होइन। अब पुलमा आइसक्यौँ। मोबाइल खस्ने कि होइन, मार्थ्यो यार मलाई त।
यो
कट्टुको फोटो खिच्दै बसौला नि, कस्तो यो हिँड्ने भनेर फेरि घरैदेखि सुरुमा नआउनु कि बाहिरबाट हिँडिन्छ कट्टु लाएर कहाँ कहाँ यार। सो त्यही हो गाई चाहिँ। अनि आज चाहिँ यहाँ तल दरपुकसम्म आएको थिएँ, अनि हल्का त्यही त भिडियो सुट पनि गरौँ भनेर। अब भिडियो सुट गर्दै जाऊँ कि कति हुन्छ के हुन्छ त्यही हो गाई चाहिँ। अनि काकु उतै पर बसेछन्, म चाहिँ हल्का भिडियो सुट गर्दै। पानी त खतरा बढेछ नि। काली गण्डकी है गाइस, काली गण्डकी, काली गण्डकी यही हो। गण्डकी सुकिसकेछ कि, तर धेरै ठुलो भएको थियो नि।
अहिले पनि ठुलै छ, त्यति सानो त छैन। अब पारे पुलिस बस्नु नबस्नु रहेछ कि पुलमा, पहिला लकडाउनमा तर बसेको थियो नि त। अनि अब त्यही हो गाइज है, अब हजुरहरूले साथ र सपोर्ट दिँदै गर्नु होला। अनि पानी पर्न लाग्छ कि, पानी पऱ्यो भने फेरि साइको हुन्छ, पानी पर्न लाग्छ। अनि अब दिदीहरूको ब्याग हामीले अब कसलाई दिने हो थाहा छैन, फोन गर्न मोबाइलमा दुइटैकोमा जिरो ब्यालेन्स, गरिब मान्छे नि त अनि होइन, दुइटैकोमा जिरो ब्यालेन्स छ, फोन गर्न त्यत्तिकै हो। अब लिची दिदीहरू आउने त कतिखेर कतिखेर थाहै छैन, काकु उहाँ पल्ला छेउ बसेर हाँस्दै बसिरह होइन। अनि त्यही हो गाइज है, अब भ्लग रेगुलर नै आउँछ, हजुरहरूले सपोर्ट गरिदिनु पर्यो। प्रत्येक भ्लग राख्छ र होइन, भिडियो राख्दै पछि फलोवर्सलाई उयोहरू भ्यू बढिरहेछ होइन, बढ्नलाई, तर पनि कम छ गाइज है। त्यही हो, हजुरहरूले यसो केही साथ दिने हो भने अलिअलि भए नि हुन्छ होइन। हजुरहरूको लागि पनि नयाँ नयाँ भ्लग आउँदै गर्छ नि त, अनि टक्क लाएर हेरिदिनु, माया गरिदिनु। म पनि दुःख गरिरहेको छु हजुरहरूकै लागि हो होइन। त्यही हो। अब हाम्रो चाहिँ खानेपानीको उहाँदेखि पछाडि देखियो नि होइन, हो उहाँ पल्ला थियो सेतो के, यहाँदेखि उहाँ माथि डाँडाको टुप्पामा हाम्रो होइन, घरभन्दा माथिको डाँडाको टुप्पामा पानी लिफ्टिङ गरेको कि बगनासकाली गाउँपालिका सबैलाई त्यो पानी लिफ्टिङ गरिरह। अनि अब यहाँ चाहिँ पुल बन्दैछ, पक्की पुल। अनि पक्की पुल बनेपछि गाडी पनि यहीँबाट पास हुन्छ। अहिले चाहिँ बाइक मात्र हुन्छ होइन यो पुलबाट। अनि कतिजना आउनु भएको छ, कतिजना आउनु भएको छैन है। अनि कालीगण्डकी यो प्रोजेक्ट विद्युत निस्किने ठाउँ यही हो, तल मान्छे छन् कि होइन। विद्युत निस्किने ठाउँ चाहिँ यहाँ तल ठ्याक्कै यो पछाडि जुन बाटो देखियो नि होइन, त्यही बाटोबाट हो कि। अनि हाम्रो काकु दौडिँदै आएछन्, काकुको भिडियो गरिदिन्छु है त। के भयो के भयो?
यहाँसम्म उडेर आयो।
दौडेर आयो।
पानी हेर त, पानी पऱ्यो के?
अँ के पानी पऱ्यो, के गर्ने हो?
हजुर हजुर,
पानी पऱ्यो यार माकुरी, मोबाइल रुज्ने भयो।
रातो तलामा। ए ल ल,
ओहो पानी पऱ्यो है, पानी पऱ्यो, अब दौडिनु पऱ्यो, के गर्नु, पानी पऱ्यो अब।
यता यता, दौडे दौडे, पानी पऱ्यो है गाइज। अब यस्तो बाटो निक्लिन छ।
अनि बाटो त देखिसक्नु भएको छ हजुरहरूले होइन, बाटो लास्टै भेजा छ। अनि त्यहाँ हाम्रो झोलामा चाहिँ एउटा छाता छ अरे क्या, दिदीको झोलामा, त्यही छाता निकालेर भए नि ओढ्नु पऱ्यो नि त।
यो पकड्दा
अब पानी पर्यो, पानी परेर आपतै भयो नि त। थ्याट, घर जाने कसरी हो, आउन त आइयो, गाह्रो छ गाइस, गाह्रो छ। कति बेर पानी आउने, अब मोबाइल ओत्ताउन कागज पनि छैन, गर्ने के त पनि थाहा छैन।
बाइक पूजा गरेर राख्ने हुन रहेछ नि,
ल गाइज हामी चाहिँ आइयो पुल, हाम्रो बाइकै
भिज्ने चिज होला
भिज्ने चिज
त्यो झोलामा के।
एउटा छाता छ, त्यही छाताले अडिने।
लौ
त्यही पनि बिग्रेको छाता हो क्या? यी लौ हेर, ए भयो भयो,
यो बुढा त त्यो ओर्ले त्यसमा भिज्ने ऊ छ, सामान छ।
ल त गाइज अब एकछिन बन्द गरौँ क्यामेरा, त्यस पछाडि यसलाई यहाँ तल राख्ने।
के बोक्ने हो?
सो गाइज है, अनि पानी परेको कारणले भिडियो सुट गर्न पाइएन। अनि त्यसपछि म चाहिँ अहिले घर आइसकेँ। त्यही हो गाइज है, हजुरहरूले सपोर्ट गरिदिइराख्नु होला। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला र सब्सक्राइब बटनको साइडमा रहेको बेल आइकन थिच्न पनि नबिर्सनु होला है त। भन्दै नेक्स्ट भ्लगमा फेरि आउनेछु। त्यतिन्जेलको लागि सबैलाई लभ you all.